डिभी 2025को पुनः मार्चमा अन्तर्वार्ता हुने गरी भिजा बुलेटिन अपडेट भइसकेको छ। अहिले भने जम्मा 4500को रेन्जमा मात्रै भिजा बुलेटिन अपडेट भएको छ, अर्थात् केस नम्बर 4500सम्मलाई मात्रै मार्च महिनाभित्र हामीले अन्तर्वार्तामा सहभागी गर्न सक्छौँ भनेर केसिसीले अपडेट गरेको छ। धेरै साथीहरूको प्रश्न, धेरै साथीहरूको कौतूहलता, हाम्रो अन्तिम केस नम्बर छ, अर्थात् 9000, 10,000, 11,000, 12,000को रेन्जमा केस नम्बर छ, हाम्रो नआउने पो हो कि? यो पनि अपेक्षा गरे भन्दा कम आयो। 5000, 5500सम्मको अपेक्षा गरिएको थियो, 4500सम्म मात्र, जम्मा 1000 मात्र अपडेट गर्यो, यसले केही असर गर्ने हो कि भन्ने धेरै साथीहरूको कौतूहलता थियो। कतिपय साथीहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुभएको थियो भने कतिपय साथीहरूले प्रत्यक्ष रूपमा मेसेज गर्नुभएको थियो। यसको उत्तर म केही क्षण पछाडि दिन्छु। त्यहाँभन्दा सुरुमा जति पनि 4500सम्म केस नम्बर भएका साथीहरू हुनुहुन्छ, हजुरहरूलाई बधाई साथै आगामी चरणहरूको लागि शुभकामना। तपाईँहरूले जति पनि साथीहरूले डकुमेन्टहरू तयार गर्नुभएको छैन, जति नेपालीमा डकुमेन्टहरू छ ती अङ्ग्रेजीमा कन्भर्ट गर्नुपर्ने अर्थात् नोटरी गर्नुपर्ने हुन्छ। कतिपय मानिसहरूले बर्थ भेरिफिकेसन सर्टिफिकेटहरू तयार गर्नुभएको छैन भने, कतिपय साथीहरूले पुलिस रिपोर्ट तयार गर्नुभएको छैन, सेकेन्ड लेटर आएपछि पुलिस रिपोर्ट बनाउँछु भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले आफ्नो डकुमेन्ट तयार गर्न लाग्नुहोस्। यो एक हप्ताको टाइमसम्म चाहिँ आफ्नो डकुमेन्टहरू तयार गर्दै गर्नुहोस्। टाइम त प्रशस्त हुन्छ 3 महिनासम्म, तथापि पनि आफ्नो डकुमेन्टहरू तयार गर्न लाग्नुहोस्। र जब तपाईँको मेल चाहिँ तपाईँले अब पटक पटक मेल चाहिँ तपाईँले चेक गर्दै गर्नुहोस्। आफ्नो जिमेल जुन तपाईँले DS-260 form fill up गर्दै राख्नुभएको जिमेल छ त्यसमा चेक गर्नुहोस्। र यदि तपाईँको मेलमा सिधै नदेखाउन सक्छ, त्यो मेसेज स्पाममा गएर बस्दिन पनि सक्छ र एकचोटि स्पामलाई पनि पटक पटक तपाईँले चेक गर्दै गर्नुहोस्। अबको एक हप्ताभित्रमा सेकेन्ड लेटर तपाईँहरूले प्राप्त गर्दै हुनुहुन्छ, अर्थात् एक हप्ताभित्र सेकेन्ड लेटर प्राप्त गरिसक्नुहुन्छ। र सेकेन्ड लेटर प्राप्त गर्ने सेकेन्ड लेटरमै तपाईँलाई तपाईँको अन्तर्वार्ताको डेट तोकिएको हुन्छ, त्यसमा मेडिकल डेट हुँदैन। अन्तर्वार्ता तेरो यो टाइमको मार्चको यति तारिकको यो टाइममा भनेर तोकिएको हुन्छ। र तपाईँले अब चाहिँ आइएमओ हस्पिटलसँग चाहिँ मेडिकलको लागि अपोइन्टमेन्ट छिटोभन्दा छिटो लिनुहोस्। किन छिटोभन्दा छिटो लिनुहोस् भने तपाईँलाई केही गरी मेडिकल समस्याहरू देखाइहाल्यो भने रिकभर गर्ने टाइम प्रशस्त तपाईँसँग रहन्छ। मानवीय शरीर हो, कुनै बेला कस्तो के देखाउँछ भन्ने कुरा थाहा हुँदैन। त्यसकारण मेडिकलमा के कस्तो खालको अनुभवहरू हुन्छ, कस्तो खालका कुराहरू चेकअप गरिन्छ, त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ र अपोइन्टमेन्ट कसरी लिन सकिन्छ, जस्तै तपाईँले फोन गरेर अथवा चाहिँ तपाईँले स्वयं उपस्थित भएर अथवा चाहिँ तपाईँले टेक्स्ट गरेर पनि, मेल गरेर पनि तपाईँले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। र मेडिकल कस्तो हुन्छ भन्ने कुरा सोको विस्तृत अनुभव सहितको विवरण मैले युट्युबमा भिडियो राखिसकेको छु, जुन डिस्क्रिप्सनमा राखिदिन्छु, एकचोटि तल गएर हेर्न पनि सक्नुहुन्छ। साथै तपाईँले मेडिकलको लागि डेट लिएपछि मेडिकल समयमै गरिसक्नु भइसके पश्चात चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू प्रपरली रूपमा 2-3 पटक चेक गर्नुहोस्। DS-260 फर्ममा जस्तो खालको डकुमेन्टहरू फिलअप गर्नुभएको थियो, रिक्वायरमेन्ट डकुमेन्ट, इम्पोर्टेन्ट डकुमेन्ट त तपाईँले आवश्यकता परिहाल्यो, तथापि पनि DS-260 फर्ममा फिलअप गर्नुभएको डकुमेन्ट जुन एडिसनल डकुमेन्टको रूपमा तपाईँले राख्नुपर्ने हुन्छ। धेरै साथीहरू कसरी भ्रममा नपर्नुहोस् भने अगाडिको साथीलाई जस्तो खालका प्रश्नहरू सोधियो, जस्तो खालका डकुमेन्टहरू मागियो, तपाईँलाई सोही डकुमेन्ट नमाग्न पनि सक्छ। उही दिन प्रुफको लागि तपाईँमाथि केही शङ्का गर्यो भने तपाईँले DS-260 फर्ममा फिलअप गरेको आधारमा प्रुफ गर्नको लागि कुनै बेला डकुमेन्ट माग्दिन पनि सक्छ। यहाँभन्दा अगाडि धेरै पटक त्यस्ता केसहरू भएका थिए। त्यसकारण आफू सेफ हुनको लागि तपाईँले एडिसनल डकुमेन्टहरू DS-260 फर्ममा फिलअप गर्नुभएका डकुमेन्टहरू पनि लिएर जान अत्यन्तै आवश्यक हुन्छ। त्यसकारण ती डकुमेन्टहरू पनि तयार गर्नुहोस्, तर फेक डकुमेन्ट तयार गर्न कदापि नलाग्नुहोस्। हामीले पटक पटक भनेका छौँ, अमेरिकी एम्बेसी अर्थात् अमेरिकाले फेक कुराहरू मन पराउँदैन र थाहा पाउँछ। र भोलि तपाईँ एउटा सानो फेक डकुमेन्ट तयार गर्नुभएको हुनाले, किनकि धेरै मान्छेहरूको चाहिँ नबुझेका मान्छेहरूले धेरै बुझाउन खोज्छन् र ए भोलिको दिन तेरो यति सानो कारणले भिजा रिजेक्ट हुनसक्छ, यसलाई चाहिँ यो डकुमेन्ट तयार गर, यो डकुमेन्ट तयार गरेर फेक बाटोतिर लिएर जान सक्छन्। भोलिको दिनमा प्रहरीको अथवा जेलको हावा पनि खाइयो, अमेरिका आउने सपना चकनाचुर भयो र जिन्दगीभर अमेरिका भन्ने चिज पनि नदेखिनु भयो, लाइफ टाइम अमेरिका आउन नपाइने गरी ब्यान गरिदिन्छ। त्यसकारण यस्तो खालको चुनौती, यस्तो खालको नराम्रो बाटो नलाग्नुहोस्। साधारण समस्याहरू छ, DS-260 form fill up गर्दा सामान्य गल्तीहरू भएको छ भने तपाईँलाई माफ गरिदिन्छ, किनकि तपाईँ आफू स्वयंले DS-260 form fill up गर्ने हो, कुनै कन्सल्टेन्सी गरेर नगर्ने हो भनेर पटक पटक अमेरिकी एम्बेसीले भनेको हुन्छ। त्यसकारण सामान्य कुरामा तपाईँ नलाग्नुहोस् र फेक डकुमेन्ट बनाउन नलाग्नुहोस्। तत्पश्चात तपाईँले अन्तर्वार्तामा सहभागी हुँदै गर्दाखेरि कन्फिडेन्ट पनि आउँछ र अन्तर्वार्ता सफलतापूर्वक सम्पन्न पनि हुन्छ। बाँकी रहेको तपाईँलाई अन्तर्वार्तामा के कस्ता खालका प्रश्नहरू सोधेछन्, के हुन्छ, साथीहरूको अनुभव हामीले यस युट्युब च्यानलमा भिडियो राखेका छौँ। जति पनि नयाँ साथीहरू यदि हाम्रो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने डिस्क्रिप्सनको भिडियोमा गएर तपाईँले एकपटक हेर्न सक्नुहुन्छ। र 2025का साथीहरूसँग फेरि हामी अन्तर्क्रिया जति पनि अन्तर्वार्तामा सहभागी भएका साथीहरू जो हामीसँग नजिकमा हुनुहुन्छ, जसले सेयर गर्न चाहनुहुन्छ, उहाँहरूसँग हामीले अन्तर्क्रिया गरेर तपाईँहरू समक्ष भिडियो पनि लिएर आउनेछौँ। केही दिन वेट गर्नु होला, एक दुईजना साथीहरूको आउँदैछ। र साथै अब अन्तिम अन्तिम केस नम्बर भएका साथीहरू किन डराउनु पर्दैन, किन आत्तिनु पर्दैन? अब यो महिना त भिजा बुलेटिन 1000सम्म मात्रै अपडेट भयो। अब आउने सेकेन्ड लेटरको आधारमा पनि धेरै कुरा भर पर्छ। सिएससी डाटा नआइकन त हामीले यो सबै कुराहरू अनुमान मात्रै लगाउने हो, त्यसले विथ प्रुफ मात्रै गर्छ, त्यसले अलिकति सहजीकरण गर्छ। तथापि पनि 12,000 11,000 केस नम्बर भएका साथीहरूलाई कसरी आत्तिनु पर्दैन भने टाइम प्रशस्त छ। जस्तो बिचमा केसहरू होल हुने प्रक्रिया हुन्छ यसमा, जस्तो तपाईँको 3500देखि 4500सम्म भिजा बुलेटिन अपडेट गर्दाखेरि यसमा बिचमा 500 जति केस पनि भइदिन सक्छ। यदि 500 हुने हो भने त एक महिना त्योभन्दा बढी उसले भ्याउँदैन। अमेरिकी एम्बेसीको सेड्युल टाइट होला, फ्यामिली भिजादेखि लिएर स्टुडेन्ट भिजा, टुरिस्ट भिजा, विभिन्न खालका भिजाहरू, आन्तरिक प्रक्रियाहरू धेरै काम गर्नुपर्ने हुन्छ। त्यस कारणले डिबीलाई मात्र प्रायोरिटी दिन सक्दैन। यसलाई प्रायोरिटी वाइज सबै कुराहरूलाई आफ्नो सेड्युल बनाएर राखेको हुन्छ। मैले धेरै पटक भनेको छु, यो भिजा बुलेटिन अपडेट हुने, सेकेन्ड लेटर आउने चाहिँ अमेरिकी एम्बेसीको हातको कुरा हो। अमेरिकी एम्बेसीले प्रत्येक महिनाको अन्तिममा चाहिँ केसिसीलाई चाहिँ एउटा मेल गर्छ, जसमा मैले यो महिनामा चाहिँ यतिजना अन्तर्वार्तामा सहभागी गर्न सक्छु, यो यो डेटमा सहभागी गर्न सक्छु र भिजा बुलेटिन यसको सङ्ख्याको आधारमा चाहिँ अपडेट गरिदिनु भनेर मेल गरेको हुन्छ। सोही सङ्ख्यामा भिजा बुलेटिन अपडेट हुने हो। उसले जति सक्छ, उसको क्षमता जति छ त्यति भ्याउँछ, त्यति नै गर्ने हो। त्यस कारण अन्तिम केस नम्बर भएका साथीहरूले कसरी चाहिँ आत्तिनु हुँदैन भने पहिला मलाई हेर्नुहोस् के, स्वयं म प्रुफ भएको व्यक्तिलाई हेर्नुहोस्। जस्तो मेरो टाइममा लास्ट 45 दिन बाँकी थियो, 3 महिना भिजा बुलेटिन, हाम्रो पनि 2-3 महिना ग्याप भएको हो सेकेन्ड लेटर आउनु। भिजा बुलेटिन एउटै रफ्तारमा मात्रै भन, मतलब 7500 रोकेपछि 7500, 7500, यसरी 2-3 महिना त्यसरी भएको थियो। तपाईँहरूले त्यो हेर्न पनि सक्नुहुन्छ, डाटा हेर्न मिल्नेछ। र सेकेन्ड लेटर भिजा बुलेटिन अपडेट भएको 3 महिनासम्म सेकेन्ड लेटर आइदिएन। 3 महिनापछि सेकेन्ड लेटर आयो, त्यही पनि कटाएर आइदियो। अब जम्मा 45 दिन बाँकी, हामीले त आश मारिसकेका थियौँ, यहाँभन्दा पछाडि सेकेन्ड लेटर पठाउँदैन। जो सुकै जुनसुकै कन्सल्टेन्सीले पनि कसैले पनि अनुमान गरेको थिएन अब सेकेन्ड लेटर आउँछ भन्ने कुरा। तथापि पनि हामीले हार मानेको थिएनौँ। अलिअलि ढुकढुक ढुकढुक सास भए पनि हामीसँग आशको सास बाँकी थियो। पछि 15 दिन पछाडि फेरि पुनः सेकेन्ड लेटर पठायो 90 जनाको। त्यसपछि हामी अन्तर्वार्तामा सहभागी भएर आयौँ। कमसेकम हामीलाई हेर्नुहोस्, प्रुफ छौँ हामी। त्यसकारण नआत्तिनुहोस्, धेरैको कुराहरू नसुन्नुहोस्, रेको पछाडि नलाग्नुहोस्, किनकि अमेरिकी एम्बेसीले आफ्नो प्रक्रिया अनुसार, आफ्नो रफ्तार अनुसार काम गर्छ र धेरैभन्दा धेरै व्यक्तिहरूलाई 2025मा चाहिँ समेट्छ। 24मा केही साथीहरू छुट्नु भएको थियो, जो छुट्न हुने थिएन। अमेरिकी एम्बेसीलाई वितरण गरेको कोटा पनि छुट्न गयो। त्यसकारण 25मा त्यस्तो हुँदैन, हामीलाई पूर्ण रूपमा आशा छ। तथापि पनि यो टाइम हजारको सङ्ख्यामा भिजा बुलेटिन अपडेट भए पनि सेकेन्ड लेटर पनि हजारकै सङ्ख्यामा आइदियो भने त्यही नै खुसीको कुरा हो। अर्को महिना उल्लेख्य सङ्ख्यामा भिजा बुलेटिन अपडेट भएर सेकेन्ड लेटर आउँछ। त्यसकारण कुनै पनि साथीहरूलाई आत्तिनु पर्दैन, नआत्तिनको लागि आग्रह गर्छु। एकदम ढुक्क हुनुहोस्, आनन्दले जुन काम गर्दै हुनुहुन्छ आफ्नो कार्यलाई निरन्तरता दिनुहोस्, ढुक्क साथ बस्नुहोस्। पक्कै पनि छिटोभन्दा छिटो तपाईँहरूको काम हुनेछ, समय सीमाभित्र हुनेछ। सेप्टेम्बर अन्तिमसम्मको काम तपाईँहरूको हुनेछ भने त्यसभन्दा पछाडि 2026को काम सुरु हुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी तपाईँलाई अमेरिकामा welcome गर्नको लागि आतुर छौँ, तपाईँहरूलाई स्वागत गर्नको लागि आतुर छौँ। पक्कै पनि तपाईँ हाम्रो भेट अमेरिकामा हुनेछ। ढुक्क हुनुहोस्, तर डकुमेन्ट रेडी गर्नुहोस्। केही कुराहरू तपाईँको समस्या छ भने DS-260 फर्ममा रिओपन गरेर त्यसलाई एड गर्नुहोस्। यी कामहरू चाहिँ, यी प्रोसेसहरू चाहिँ तपाईँले समयमै सक्नुहोस्। हस् त, जति पनि साथीहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। आगामी दिनहरूमा डिभी रिलेटेड रहेर अन्य कन्टेन्टहरूमा तपाईँहरूको माग बमोजिम अन्य कन्टेन्टहरूमा पनि हामीले यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउनेछौँ। त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।